पाँचवटाको दरले लिएर आएको थियौँ होइन, अनि पाँचवटा अनि लगभग 700-800 त हजार, लगभग 700-800 हजार त
कस्तो भयो थोरै सेयर गरिदिनु न।
धेरै रमाइलो भयो। हामीले अब गर्दाखेरि हाम्रो स्टुडेन्टहरू पनि धेरै ह्याप्पी भएको छन्।
सहकार्य गर्ने उहाँको टोली पनि अब जस्तो हामीले त्यहाँ नगरकोट र बानडाँडा सडक खण्डको ट्र्याक चाहिँ खोले आउँ हामीले। अब त्यहाँ ड्रेन बनाउनु बाँकी छ, पिच ग्राभलिङ गर्न बाँकी छ, पिच बनाउनु बाँकी छ। उहाँले फुल्ली तपाईँहरूको यो सहकार्यबाट अगाडि बढ्यो भने म सकारात्मक ढङ्गले त्यसलाई नगरकोटलाई चाहिँ
होइन, उसलाई अब यहाँ चाहिँ सरकारै लागेको छ। म चाहिँ त्यो भन्छु, अब स्थानीय निकायदेखि सरकार लागेपछि र पनि हामी पछि हट्दैनौँ होइन, जुट्नुपर्छ, सबैजना लाग्नुपर्छ। अहिलेको चाहिँ पियर हो क्या, अहिलेको जति पनि श्रमदाताहरू लाग्नु भएको छ नि, उहाँले चाहिँ अब मेयरलाई कहिले पनि छोड्ने छैन भन्ने मलाई चाहिँ लाग्छ क्या। आफ्नो योजना भिजन बनाउनु भएको छ, उहाँले कल्पना गर्नु भएको छ, त्यसको लागि उहाँले चाहिँ हरेक मान्छेले काम सिक्न पर्ने, काम सिक्नको लागि पनि आउनु भएको हुन्छ होइन। र उहाँ भएन सबैले जुट्ने बेलामा जसरी यो म चाहिँ भन्छु नि, ढुङ्गा मात्रै पोख्नु तयार हुने होइन, होइन, वृक्षारोपणमा बिरुवा रोप्नु मात्रै तयार हुने होइन।
दर्शक महानुभाव, यतापट्टि भने पाक्दैछ बोडी, प्याजहरू काट्दै हुनुहुन्छ भने दाल पाक्दैछ र यसरी
हाम्रो भेजिटेरियन खाना छ, बोडी अनि दाल, अलिकति आलुको अचारहरू बनाउँदैछु।
हजुर। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ विशेष गरी श्रम संस्कृति पार्कमा रहेको स्यानडाँडा यो तामा खाम जाने बाटो मा चाहिँ बिरुवा रोप्ने कार्यक्रम रहेको छ र अहिले अब यहाँबाट चाहिँ जाँदैछौँ। ल दर्शक महानुभाव, हामी चाहिँ यो बाटो हुँदै यहीँ वरिपरि नै आज चाहिँ वृक्षारोपण कार्यक्रम रहेको छ र आज विशेष गरी धरान 11बाट आउनु भएको छ।
हिजो हामीले अचानक हामीलाई चाहिँ नमस्कार, हिजो अचानक हामीलाई चाहिँ मेयर साम्पाङले बिहान चाहिँ हामीलाई फोन गर्नुभयो,
यहाँ सन्तोष दाई हुनुहुन्छ, नमस्कार।
हजुर।
तपाईँहरूको तर्फबाट पनि आइदिनु पर्यो, तपाईँहरूको तर्फबाट आएर चाहिँ सहयोग गरिदिनु पर्यो भन्नुभयो। मैले चाहिँ अब ठिकै छ, हाम्रो श्रमदान चाहिँ आज 12औँ श्रमदान हो नगरकोटको मात्र चाहिँ।
हजुर।
त्यही नगरकोटको श्रमदानलाई हामी चाहिँ यो वृक्षारोपणसँग मिसिएर हामी गरौँ भनेर हामीले यो गरेका हौँ। हाम्रो तयारी लामो छैन, हामी चाहिँ त्यो अलिक हामीलाई त्यो अनुभव पनि नभएर हामी चाहिँ खाली हात आयौँ। कसै कसैले मात्र कुटे बोकेर चाहिँ खन्ती बोकेर आएका छन्, तर हामीले चाहिँ अब त्यो थाहा भएको भए अब चाहिँ अलिक सामान्य चाहिँ खन्ने लिएर आउने थियौँ।
हजुर।
अब सामान्य त्यहाँ खन्ने पनि भइहाल्छ, व्यवस्था भइहाल्छ भन्ने सिलसिलाबाट आयौँ। तर हामीले यहाँनिर चाहिँ आफै यो रुखहरूको सानो सानो काट्ने खन्ती बनाउँदै यो चाहिँ रुख चाहिँ टुक्रा चाहिँ खन्ने बनाउँदै हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यो अनुभव नभएकोले हाम्रो तयारी चाहिँ थिएन। अचानक हामी मेरो साम्पाङको फोन आएपछि हामी आएका हौँ।
हजुर।
ए
भनेपछि नगरकोटवासीको पनि आज कतिौँ श्रमदान थियो?
हजुर हजुर, आज 12औँ हो, 12औँ श्रमदान हो, 12औँ शनिबार, 12औँ शनिबार हामी पनि गरिरहेछौँ हाम्रो तरिकाले।
12औँ हप्ताको चाहिँ शनिबार थियो। आज चाहिँ त्यहाँ नभएर यता भयो।
आज यता भयो, आज हाम्रो श्रमदान नै यता कटियो, यता कटियो।
हजुर हजुर हजुर
यसले गर्दाखेरि अब आजको हाम्रो चाहिँ मैले फेरि पनि भन्छु, हामीले मेयर साम्पाङले हामीलाई डोजर टिप्पर दिएर उहाँहरूको टोली आएर नगरकोट बानडाँडा सडक खण्ड खोल्नको लागि सहयोग गर्नुभयो। त्यसै गरी सर्दुले चाहिँ नगरकोट एउटा जोखिममा हुँदाखेरि उहाँले चाहिँ प्रत्यक्ष आफू आएर चाहिँ नगरकोट समाजको लागि चाहिँ उहाँले खटेर उहाँकै लिडरसिपमा चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको कारणले गर्दा हामीले उहाँको त्यो सहयोगलाई गुण तिर्नको लागि सयौँको सङ्ख्यामा हामी नगरकोटवासीहरू आएका छौँ। यद्यपि अहिले तितर बितर भएका छौँ हामी, अघि मैले पनि भनिसकेँ। त्यसो भएको कारणले गर्दा यो श्रम अभियानलाई हामीले सहकार्य गर्ने भनेर उहाँ हामी अब जस्तो नगरकोट प्लस चाहिँ धरान नगरपालिकाको सहकार्य गर्ने उहाँको टोली पनि अब जस्तो हामीले त्यहाँ नगरकोट र बानडाँडा सडक खण्डको ट्र्याक चाहिँ खोले आउँ हामीले। अब त्यहाँ ड्रेन बनाउनु बाँकी छ, पिच ग्राभलिङ गर्न बाँकी छ, पिच बनाउनु बाँकी छ। उहाँले फुल्ली तपाईँहरूको यो सहकार्यबाट अगाडि बढ्यो भने म सकारात्मक ढङ्गले त्यसलाई नगरकोटलाई चाहिँ पहिलो कुरा ड्रेन र ग्राभल अनि पिच बनाउनको लागि सहयोग गर्छु। पछाडिको सन्दर्भमा नगरकोटलाई त्यो सर्दुको जोखिम छ त्यसको लागि पनि सहयोग गर्छु। र अन्य कुरा अब यो भौतिक कुरा मात्र होइन, अन्य मानवीय कुराहरू, सांस्कृतिक कुराहरूमा पनि कसरी हामी सहकार्य गरेर धरान बनाउने सन्दर्भमा सहकार्य गरेर जाउँ भनेर हामीले चाहिँ सहकार्य गरेको कारणले एक अर्काको श्रमको आदान प्रदानको लागि हामी यहाँ आएका छौँ आज
हजुर। भनेपछि नगरबाट पनि विशेष गरेर मेयरहरूको साम्पाङले बानडाँडाको लागि केही सहयोग अथवा डोजर दिएर चाहिँ होइन सहयोग गर्नुभएको छ भन्ने कुरा आयो होइन, अथवा त्यो नभएको भएदेखि सायद आज यो अभियानमा जोडिँदैन थियौँ कि भन्ने खालको त होइन नि।
नगरबाट। हजुर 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 हजुर। त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। हजुर हजुर, त्यो मैले कुरा बुझेँ, त्यस्तो पनि होइन। जस्तो माया धराने चाहिँ साबुन फ्याक्ट्री स्थापनाको लागि सुरुमा लगातार म 3 दिन म आफै म व्यक्तिगत रूपमा म त स्वतःस्फूर्त रूपमा श्रमबाट नै देश बनाउनुपर्छ, समाज बनाउनुपर्छ भनेर यो एकदम उदाहरणीय काम मेयर साम्पाङले गर्नुभयो भनेर हामी एक वर्ष अगाडि म आफै पनि संलग्न भएको छु र नगरकोटवासीहरू चाहिँ सयौँको सङ्ख्यामा त्यहाँनिर पर्सनल्ली उहाँहरू सहभागी हुनुभएको छ होइन।
अच्छा,
तर अब अहिलेको सन्दर्भमा पछिल्लो समयमा के विकासक्रम डेभलप भएर आयो भनेदेखि हामी पनि सहकार्य गर्ने बाटोमा पुग्यौँ होइन। सहकार्य गर्ने बाटोमा पुगेपछि अब एउटा उहाँले सहयोग गर्नुभयो गुण तिर्न पनि, र अर्को कुरा हामी श्रमबाट नै यो देश बन्छ भन्ने कुरामा नगरकोटवासीहरू अहिले सचेत भएको अवस्था छ। त्यो चाहिँ उहाँले नै सुरु सुरुबाट श्रम अभियान चलाएको, सुरु सुरुमा जस्तो कोकाबाट पानी ल्याउने कुरा, पकुवाबाट यता निशानेबाट हरेक कुरामा हाम्रो नगरकोटवासीहरू चाहिँ व्यक्तिगत रूपमा सहभागी भएको कारणले गर्दाखेरि उहाँहरू पनि चाहिँ जाँदाखेरि इन्ट्रेस्ट र एकदम चाहिँ उहाँहरूको रुचि र त्यसरी जानुपर्छ भन्ने कुरा चाहिँ एउटा सचेत अभियान, सचेतना त्यहाँनिर फैलिएको थियो। त्यसलाई अब यो सहकार्यले प्लस पोइन्ट गरेको, त्यसले मैले गुण तिर्न भने त्यो गुण तिर्न मात्र चाहिँ आएका होइनौँ फेरि हामी होइन। यो श्रम अभियानमा उहाँको यो पवित्र अभियान चाहिँ अगाडि बढोस् र यो खालको अभियानले नै देश बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी पनि चाहिँ हामीलाई पनि त्यो दृढ विश्वास छ र हामीले त्यो हामी सचेत भएका छौँ यो कुरामा।
विगतमा पनि तपाईँले अघि भन्नुभयो माया धरान साबुनमा चाहिँ श्रम हुँदाखेरि तपाईँ आउनुभएको थियो होइन, मसँग पनि भेट भएको थियो त्यति बेला होइन, तपाईँको सानो इन्टरभ्यू पनि गरेको थिएँ होइन।
हो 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 हजुर हजुर
त्यति बेला तपाईँले भन्नुहुन्थ्यो श्रमै हो जेठो, जबसम्म हामी चाहिँ यो देशमा श्रम गर्नु तबसम्म हाम्रो देश चाहिँ विकासतर्फ चाहिँ लम्किँदैन भन्ने खालको त्यो एउटा आशय व्यक्त पनि त्यति बेला गर्नुभएको थियो होइन।
हो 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 गरेको थिएँ हजुर।
तर इभन आज मात्रै होइन,
एक वर्ष अगाडि कुरा हो।
हजुर हजुर, यो श्रम अहिले यो समयसम्म आउँदाखेरि पनि यो श्रम गर्नै पर्छ भन्ने खालको अहिले पनि लागेको छ कि छैन, तपाईँलाई लागिरहेको छ कि छैन?
अब यसमा चाहिँ अब यो त अब मेरो साम्पाङकै चाहिँ भनाइरहेछ, मैले पछि भाइले नै उच्चारण गर्दै हुन्थ्यो त्यो 6 दिन पेटका लागि 1 दिन देशका लागि। हामीले चाहिँ एक दिन नगरकोटका लागि भनेर छुट्याएका छौँ कि 6 दिन देशका लागि, 6 दिन पेटका लागि, एक दिन नगरकोटका लागि। नगरकोट भनेको त देशको एउटा पार्ट हो नि त।
बाटो अङ्ग
त्यसो भएको कारणले यो त के भएर आयो भने हामीले बानडाँडा नगरकोट सडक खण्ड मेयर साम्पाङको डोजर टिप्पर र उहाँको सहभागिता र धरान 11 का चाहिँ वडाध्यक्षको सहभागिता साथै सयौँको सङ्ख्यामा चाहिँ नगरकोटवासीहरूको त्यो सहभागिता भइसकेपछि त यहाँनिर के भएर आयो भनेदेखि यो श्रमबाट नै त्यो बाटो खुल्यो, श्रमबाट नै चाहिँ त्यहाँनिर बस्तीको लागि जोगाउने काम भइरहेको छ, श्रमबाट नै चाहिँ अब यो हरेक कुरा चाहिँ विकास निर्माणको कामहरू नगरकोट एटलिस्ट कम्तीमा नगरकोट चाहिँ नबनिन्जेल हामी त्यो श्रमदान गर्ने भनेर हामी अगाडि बढ्यौँ भनेदेखि नगरकोटको चाहिँ त्यो हामीले समृद्ध नगरकोट एउटा चाहिँ त्यो एउटा समाजलाई बनाइसकेपछि पनि देश नबनिन्जेल, नेपाल नबनिन्जेल यो खालको श्रम अभियान चाहिँ हामीले चलाइरहनुपर्छ भन्ने झन् हामीलाई त्यो उत्साह प्रेरणा त्यो खालको चाहिँ एउटा हाम्रो जुझारुपन चाहिँ बढेर आएको छ।
हजुर,
झन्
भनेपछि तपाईँहरूले नगरकोटवासी नगरकोट त्यो टोललाई चाहिँ श्रम गरेर है जे जे गर्नुपर्ने हो त्यहाँनिर त्यो गर्नुपर्ने भनेर अठोटका साथ तपाईँहरू अहिले अगाडि बढिराख्नु भएको छ।
श्रम गरेर हामीले अठोट गरिसकेका छौँ। हजुर हो हो हो।
आजको शनिबार चाहिँ के गर्ने प्लान थियो तपाईँहरूको खास?
आजको शनिबार हाम्रो चाहिँ 4-5वटा ग्याबिन लाउने पछाडि त्यो चाहिँ नगरकोट पछाडिको साइडमा सर्दुको कटानबाट जोखिम क्षेत्रमा, प्लस हामीले तल नगरकोट बानडाँडा सडक खण्ड खोल्यौँ। त्यस पछाडि हामीले भित्तामा एउटा चाहिँ हाम्रो 12-15 घर, हाम्रो 85 घर जति, 85देखि चाहिँ 114 घरसम्म हामी नगरकोटवासी छौँ। त्यहाँनिर भित्ता साइडमा चाहिँ अब एम्बुलेन्स र दमकल र टेम्पोहरू पनि नछिर्ने एउटा ठाउँ छ, त्यो चाहिँ 25-30 मिटरको लम्बाइ भएको, चौडा चाहिँ गोरेटो मात्र छ। त्यसलाई चाहिँ हामीले एम्बुलेन्स दमकल छिर्ने श्रमदाताबाटै त्यहाँ ग्याबिन छ र त्यहाँको चाहिँ अस्ति हामीले नगरकोट बानडाँडाको चाहिँ सुँगुरको खोर भत्काएर तपाईँहरूले पनि चाहिँ हाइलाइट गर्नुभएको थियो। त्यस्तै हामीले त्यो दुईवटा बाटोलाई चाहिँ हामीले एम्बुलेन्स र चाहिँ दमकल एटलिस्ट छिर्ने गरी आज हामीले बाटो खोल्ने कुरा थियो। अब त्यो हामी लगत्तै यहाँ आज यहाँ आयौँ। अब अर्को श्रमदानमा चाहिँ हामी त्यो गर्छौँ।
हिजै मात्रै हामी गएको थियौँ बानडाँडावासीहरू चाहिँ त्यहाँ घरलाई चाहिँ अलिक समस्या भयो होइन, हामीले चाहिँ ग्याबिन लाउनु पर्ने भयो भनेर नगरको डोजर पनि सहित उहाँहरू जानुभएको रहेछ होइन, उहाँहरूले पनि गरिराख्नु भएको रहेछ।
हजुर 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 हजुर। ए त्यसमा यसो छ, अब मलाई हिजो बिहान हिजो बेलुकीतिर मेयर साम्पाङसँग कुरा भएको थियो, तपाईँहरूको मैले डोजर पठाइदिएको थिएँ।
डोजर आयो कि आएन सर भनेर भन्दै हुन्थ्यो। अनि मैले त हाम्रोमा त डोजर त आज त थिएन होइन, कसकोमा त त्यहाँ ए त्यो 11 नम्बर ए होइन होइन तलतिर हाम्रो अरुण कटुवालहरूको विष्णु टोलमा त्यहाँ पठाउनु भयो होला, त्यहाँ चाहिँ डोजर आएर मजाले काम गर्यो भन्ने मैले सुनेको छु भनेर भने।
हो, उहाँको अगुवाईमा रहेछ।
उहाँले चाहिँ मलाई सोध्दैन थियो, हामीलाई नै पठायो जस्तो उहाँलाई लागेको रहेछ, तर त्यो चाहिँ होइन।
हजुर,
हिजो त्यहाँ आएर अब हामीलाई मात्र होइन, उहाँले चाहिँ त्यो अब पहिला हामीले नगरकोट र विष्णु चोक चाहिँ संयुक्त रूपमा हामीले श्रमदान गरेका थियौँ। उहाँ त्यो संयुक्त रूपमा श्रमदान गर्दाखेरि उहाँलाई लाग्यो कि यो हाम्रै टोलीले गरेको रहेछ भन्ने लागेर त्यो भएको रहेछ। अब यो तरिकाले डोजर टिपर लगायतको चाहिँ उहाँले आफ्नो चाहिँ नगरपालिकाको चाहिँ संयन्त्र प्रयोग गरेर जहाँ जहाँ श्रमदान हुन्छ उहाँले त्यो तरिकाले अगाडि बढाउँछ। उहाँको फेरि क्विक चाहिँ एक्सन छ। क्विक एक्सन भन्नाले अब त्यो जहाँ आवश्यक पर्छ, समस्या पऱ्यो भने उहाँ आइराख्नु भएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो नगरकोट भयो, विष्णु चोक भयो, त्यहाँदेखि मासतिर हाम्रो चाहिँ सुनौलो चोक भयो लगायत चाहिँ तल अब 17 नम्बरमा हरेक ठाउँमा चाहिँ उहाँले यो तरिकाबाट चाहिँ एउटा क्विक एक्सन दिएर आफै खटेर चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गरिरहेको कुराबाट अगाडि भएको छ। हामी धरान 11 को तर्फबाट यो कुरालाई हामीले हृदयबाट मन वचन र कर्मले साथ र सहयोग गर्ने भनेर हामी कटिबद्ध भएर आएका छौँ र यो हामी जारी राख्छौँ।
दर्शक महानुभाव, अहिले भर्खरै हामीले सन्तोष दाईसँग कुराकानी गऱ्यौँ। विशेष गरी उहाँहरूको पनि बृहत् श्रमदान हुने गर्छ शनिबार शनिबार, तर आज चाहिँ श्रम संस्कृति पार्कमा आउनु भएको छ। ल फर्किनु भएको हो? बिरुवा रोप्नुभयो?
5-6वटा।
ए दसवटा है।
10वटा। ल
ल पब्लिक
पब्लिक स्कुलका विद्यार्थीहरू।
विद्यार्थी भाइ बहिनीहरू फर्किसक्नु भएको छ।
ल नमस्कार, नमस्कार म्याम, फर्किनु भयो? रोपियो बिरुवा?
वृक्षारोपण गरेर हामी फर्किँदैछौँ।
ल ए ल हस्, धन्यवाद म्याम। ल आज धेरैभन्दा धेरैजना आउनु भएको छ।
अनि विद्यार्थी भाइ बहिनीहरू फर्किनु हुँदैछ, विशेष गरी धेरै हुनुहुन्छ आज पब्लिक हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरू।
दरै सबै एउटाले कम्तीमा सबैजनाले 1000वटा जति रोप्यो
मैले 15वटा
भनेपछि होला
होइन, लगभग हामी 150-200 जना छौँ। अनि कम्तीमा पनि 5वटाको दरले लिएर आएको थियौँ होइन। अनि 5वटा अनि लगभग 700-800 त हजार, लगभग 700-800 हजार त
कस्तो भयो थोरै सेयर गरिदिनु न।
धेरै रमाइलो भयो। हामीले अब गर्दाखेरि हाम्रो स्टुडेन्टहरू पनि धेरै ह्याप्पी भएको छन्।
ल हस्, धन्यवाद। ल फर्किँदै हुनुहुन्छ। अब लामो समय काम गर्न त सक्नुहुन्न उहाँहरू, किनभने बानी पनि छैन नि त, त्यही भएर। र सहभागी हुन र यो बारे जानकारी पाउन नै ठुलो कुरो हो। ल फर्किँदै हुनुहुन्छ होइन, एकदम ह्याप्पी। गर्मी पनि त्यतिकै है, त्यही भएर पनि अहिले चाहिँ यहाँ नजिकै चाहिँ श्रमदाताहरूको लागि खाना तयारी हुँदैछ।
रोपेछ
पसिना काम पनि फेरि के गरेको मैले, पसिना हेर्नु न, पानीको पसिना यस्तै हुन्छ।
कस्तो ए
यत्तिकै दिएको नि त।
खनेको कि रोपेको?
त्यो उयो यसो यत्तिकै दिएको नि सिक्कलले नि।
फाँडेको? ए ल भाइले चाहिँ फाँडे बोट बिरुवा रोप्नको लागि जङ्गल फाँड्ने काम गर्नुभएछ।
12-1 बजीसम्म सब सकिन्छ पनि।
ए भनेपछि 12-1 बजीसम्ममा सकिन्छ। भनेपछि आजको बोट बिरुवा रोप्ने यति यही एरियामा हो?
आज आसपास एरियामा यता यो भेगमा छ होइन, मान्छे आज व्यापक रूपले छ।
आज फेरि धेरै उपस्थिति पनि। र यसरी अब यो एरियामा त गएका साल भव्य रोपेको बोट बिरुवा फेरि किन यही ठाउँमा फेरि रोपियो?
त्यस्तो भयो, यो रोपियो कि, तर अब कुनै कुनै अवस्था अब त्यस्तै बिरुवा अलिक पानी कम भएको हुनाले आधी उधी जति मरेको छ, त्यसलाई चाहिँ हामी गोड्ने पनि त्यसलाई थप्ने पनि क्या, गोड्दै त्यसलाई चाहिँ थपिँदै रोपिएको छ।
ए त्यसलाई थप, ए त्यो काम हुँदैछ। ए भनेपछि विशेष गरी आज चाहिँ
यसो।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ श्रमदाताहरूको लागि खाना तयार हुँदैछ। आज चाहिँ विशेष गरी श्रमदाताको लागि खाना तयार हुँदैछ। आज के के तयार हुँदैछ भनेर म जाँदैछु। ल चामल आलु रेडी हुँदै रहेछ। नमस्कार शिव नाना, यता नमस्कार।
नमस्ते। आज हाम्रो दिदीको स्पोन्सरमा
आज को हुनुहुन्छ स्पोन्सर?
आज कसैको स्पोन्सर होइन, आज चाहिँ दाताहरूले दिनुभएकै कोषबाट हो।
ए ल तपाईँहरू चाहिँ धमाधम यहाँ बनाउने काम। हजुर
मैले मात्रै पकाएको
आज एक्लै?
त्यो सबै नै खनौँ न, अनि उयो हुन्छ।
ल यहाँ एक्लै, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ।
ए
सोमबार भएर भेजी छ है।
ए ल आज चाहिँ श्रमदाताहरूलाई भेजी।
साउन हो।
सोमबार पऱ्यो नि त, साउनको सोमबार, त्यो पनि साउन परेर। हामी राई लिम्बू पो खान्छौँ, गोरुको मासु पानी खान्छौँ, राँगाको मासु खान्छौँ। अब यहाँ त हामीले त हाम्रो मात्रै हेरेर भएन, दाताको नि बुझ्न पर्यो। हाम्रो 4 जात 36 वर्ण छौँ, सबैजनाले बुझेर चाहिँ अनि अबदेखि चाहिँ साउनभरि चाहिँ हामी भेज गरौँ भनेको।
ए ओहो, धेरै राम्रो है साउनभर चाहिँ अब।
मासु मात्रै होइन, अदुवा लसुन प्याज नखाने पनि हुन्छन् होइन। अब श्रम गर्ने मान्छेहरूको नि उहाँहरूको नि मनोभावना बुझ्न पर्यो। काम गर्नु आउनु भएपछि उहाँलाई भोकै पठाउनु भएन, अनि सबैजनाले ध्यान दिनु पर्यो नि होइन। अनि त्यसै गरेर चाहिँ नि आजदेखि चाहिँ हामी चाहिँ अनि भेज गरौँ है भने। तर अर्को यो शनिबार चाहिँ फेरि हाम्रो यो छ, स्पोन्सर छ, दररोज स्पोन्सर हुनुहुन्छ यो अर्को शनिबार।
ए अब हाम्रो यो एक महिना चाहिँ साउनभर चाहिँ भेजै चलाउने,
भेजै चलाउने भनेको अब दाताले मासु दिन्छु भन्नुहुन्छ भनेदेखि त मासु नि पकाउने हो, अब थोरै चाहिँ कि भेज पनि व्यवस्था गर्ने हो।
भेज खानेले भेज, नन भेजले नन भेज।
ननभेज नै ननभेज होइन। तर हामी हाम्रो जुन हाम्रो दाताले दिएको कोषबाट चाहिँ हामी मासु चलाउँदैनौँ। मासु चलाउँदैनौँ, खुसी बनाउने।
श्रमदाताहरूलाई सकेसम्म खुसी बनाउने है।
अब भोकै नफर्कियोस् हाम्रो चाहना त्यो हो।
ओ ल, शिवनानासँग कुराकानी।
होइन, यो त अर्ग्यानिक हो नि त,
अब अर्ग्यानिक पातमा होइन, ल यसरी तयार हुँदैछ।
होइन अर्ग्यानिक चोखो हेर्नु नानी हो।
हजुर,
यो पत्ता भनेको न यहाँ फोहोर हुन्छ न केही हुन्छ होइन, यो त प्योर अर्ग्यानिक हो। अनि
यस्तो होइन, यस्तो अब धुवाँ छ, गाह्रो छ र पनि अब डेली केले तान्छ दिदी तपाईँलाई चाहिँ?
अब केले तान्छ, केले तान्छ यो हामी त प्रकृति प्रेमी, हाम्रो त जात हामी त प्रकृति प्रेमी हो।
हजुर,
हामीलाई त शनिबारमा त हामीलाई घरमा जतिसुकै 84 व्यञ्जन पाके पनि घरको भात रुच्दैन, हामीले त्यस्तो भइसकेको।
अब यहाँ ल
एउटा लत नि, एउटा लत बसेपछि त्यो लतबाट चाहिँ बाहिर निस्किन धेरै गाह्रो हुन्छ क्या। मान्छेहरू जस्तो कुलतमा फसेपछि उसलाई चाहिँ बाहिर निकाल्नको लागि गाह्रो हुन्छ नि त। हामीले पनि त्यस्तो लत बस्यो क्या
यहीँको मिठो
श्रम अभियान
यहीँको त्यो मिठो मिठो भन्दा पनि अब यत्रो दाताहरू आउनुहुन्छ होइन, एउटा धरानको विकासको निम्ति एउटा अब हाम्रो मेयर हर्क साम्पाङले जुन आफ्नो योजना भिजन बनाउनु भएको छ, उहाँले कल्पना गर्नुभएको छ, त्यसको लागि उहाँले चाहिँ हरेक मान्छेले काम सिक्न पर्ने, काम सिक्नको लागि पनि आउनुभएको हुन्छ होइन। र उहाँहरूसँग हाम्रो चिनजान पनि हुन्छ। मिठो होस् नमिठो होस् हाम्रो हातले पकाएर खुवाउने हामीलाई चाहिँ के अवसर पनि मिल्छ,
अवसर मौका
मौका पनि मिल्छ, सबैजनासँग आफ्नो भलाकुसारी गर्ने समय पनि हुन्छ।
चढी र बहिनी
घरमा बसेर के गर्ने त, यहाँ आइयो यी मजा। अब यहाँ चाहिँ कि हामी त म त झन् गाउँमै हुर्केको मान्छे, गाउँमै जन्मेको मान्छे, आलु यसरी गर्ने हो, प्लित्तै प्लित्तै यसो गर्दछ कि हाम्रो त बिहान बेलुकाको भातै पनि खाएर बसेको आनन्दै छुट्टै आनन्दै हुन्छ। त्यस्तो हो
ल एकदमै खुसी हुनुहुन्छ होइन, जे यो लतमा लागे पनि आफू खुसी हुनुहुन्छ होइन, राम्रो लतमा लाग्नु भएको छ, त्यही भएर पनि एकदमै ह्याप्पी।
एकदम आफू खुसी। अब हामीलाई राम्रो लाग्छ त कुलतमा लागेकोलाई पनि हामीले चाहिँ अब बाहिर चाहिँ निकाल्ने हामीले पनि कोसिस गर्नुपर्छ होइन।
ओ
जस्तै अब नआउने मान्छे पनि मलाई चाहिँ डेली आएको देखेर होइन शिवनाना चाहिँ यसरी जानुहुन्छ हौ, हामी पनि जानुपर्छ भनेर चाहिँ आउने धेरै छन्।
ओ के रहेछ त यहाँ भन्ने हुन्छ नि त अब।
त्यस्तो पनि त्यो पनि हो नि त। के चाहिँ रहेछ त होइन, कसले चाहिँ त्यो कहाँदेखि पैसा आएर चाहिँ त्यस्तो मिठो मिठो चाहिँ अब भेराइटी भेराइटी के अरे दिँदो रहेछ त, खुवाउँदो रहेछ त, त्यो बुझ्नको लागि मात्रै पनि मान्छे आउँछ, कतिपय मान्छे आउँछन् क्या।
हो,
हो,
कतिपय मान्छे।
यहाँ सबै श्रमदान गर्नको लागि हो
अनि मलाई कतिले मान्छेले भन्छ क्या, त्यत्रो हजारौँ मान्छेलाई तपाईँहरू मासु भात दिनुहुन्छ, मासु दाल भात मात्रै पनि हुँदैन, त्यहाँ चटनी पनि हुन्छ, आलुदम पनि हुन्छ होइन।
हो,
भेराइटी थुप्रै।
अब भेराइटी पनि हुन्छ होइन। कति हजारले पैसा, कति हजारले खाना खुवाउँदा पैसा पुग्छ होइन, त्यो पैसा कहाँदेखि आउँछ त्यस्तो सोध्ने मलाई कति हुन्छ क्या। अनि अब एउटा बुझाउनको पनि तरिका हुन्छ क्या। त्यसरी डोनेसनहरूलाई आकर्षक गर्ने पनि एउटा कला हुनुपर्दो रहेछ। म चाहिँ भनिसकेपछि प्रायः गरेर मान्छेहरूले नै भन्दैन कि त्यस्तो राम्रो कामको लागि।
राम्रो कामको लागि होइन। र त्यसै गरी भनेपछि यो श्रमदान अभियानमा सबैजना श्रम गर्न आएका हुँदैनन् है?
अब हजुर आएका अब धरानको यहाँ नजिक नजिक भएको मान्छेहरू पनि कति आउँदैन क्या। तर अब यहाँ उता उता हेर्नुहोस् त कहाँदेखि आउनुभयो, अब यसरी आएको आएकै हुन्छ होइन, कहाँ कहाँदेखि त आउँछ, हामी पनि जाउँ न हौ भन्ने हिसाबले नि मान्छे अब अहिले चाहिँ तानिँदैछ क्या।
हो,
त्यो पनि हो के।
अब यत्रो धेरैजनालाई कहाँबाट ल्याएर खुवाउँदैछ होइन भन्ने कुराको लागि जासुस गर्न पनि आउँछन्।
अनि हो त, ए कति जासुस गर्नु त कति आउँछ आउँछ। यहाँको कुरा बाहिर लानको लागि यहाँ जासुस गर्न धेरै हुन्छ क्या।
यहाँ सबै श्रमदाता छैनन्, गाह्रो छ।
सबै श्रमदाता श्रमदाता हुँदैनन् होइन, सबै व्यक्ति विश्वासिलो हुन्छ भनेर पनि त्यो पनि विश्वास गर्नु हुँदैन होइन। र जति पनि श्रमदानमा जुट्नु भएको छ, आउनु भएको छ होइन, र एउटा गोपनीयता भन्ने कुरो हुनुपर्छ होइन।
हो
अलिकति गोपनीयता भन्ने कुरो चाहिँ देख्दिनँ क्या होइन।
भने कि अघि नै दिएर चाहिँ उकेलो गर्ने कि यो
र गोपनीयता चाहिँ के हो भन्ने कुरो चाहिँ हाम्रो श्रमदाताले बुझ्न चाहिँ एकदम जरुरी छ है। आज मैले भने यो कुरा
हो, तपाईँ अब अलि अग्रज पनि हुनुहुन्छ होइन।
किनभने मान्छेले धेरै कुरा बताउँछन् नि त, हामी राम्रो कुरा पनि बताउँछन्, नराम्रो कुरा पनि बताउँछन् होइन। त्यसले गर्दाखेरि हामीमा अलिकति गोपनीयता भन्ने कुरो चाहिँ अलिकति छैन रहेछ भन्ने कुरो चाहिँ लाग्यो होइन। अब
अहिले अब कुराहरू सुन्दा भनौँ न, बाहिर कुराहरू सुन्दा पनि अब श्रमदान गर्नको लागि सबैजना आएको होइन रहेछ भन्ने कुराहरू निस्कन्छ होइन।
कुराहरू सुन्दा निस्कन्छ।
त्यसै गरी गोपनीयता भएन।
अब मान्छेले भन्छ नि पहिला त्यत्रो हजारौँ मान्छे आउँथ्यो, अब अहिले चाहिँ के अब फलोवर्सहरू घटिसक्यो भनेर भन्छ नि। अहिले जति जति फलोवर्स चाहे घटोस् चाहे बढोस् होइन, अहिलेको चाहिँ एकदम प्योर क्या श्रमदाता हो क्या।
हो, त्यो चाहिँ छनौट हुँदै गएको अवस्था छ।
म चाहिँ त्यसरी बुझ्छु होइन, छनौट हुँदै होइन, त्यो भइसकिसक्यो। अहिलेको चाहिँ प्योर हो क्या। अहिलेको जति पनि श्रमदाताहरू लाग्नु भएको छ नि, उहाँले चाहिँ अब मेयरलाई कहिले पनि छोड्ने छैन भन्ने मलाई चाहिँ लाग्छ क्या। एउटा हुन्छ नि त, काटसाट हुन्छ होइन, बोट बिरुवाले पनि रोपेर हुँदा हुन्छ त, त्यसलाई काटसाट गर्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, सबै कुरा पचाउन नसक्ने हुन्छ, सबै गर्न कुरा गर्न नसक्ने हुन्छ, सबै काम गर्न नसक्ने हुन्छ होइन।
हो हो, त्यसलाई काटसाट गोडमेल।
हरेक किसिमको मान्छे हुन्छ, तर चाहिँ सबै मान्छेलाई चाहिँ चिन्न जरुरी छ, चिन्न जरुरी छ।
हो
अनि सबैमा चाहे पत्रकार किन नहोस्, चाहे चाहिँ यहाँ श्रमदाता किन नहोस्, चाहे चाहिँ खाना पकाउनेमा आउने किन नहोस् होइन, अभियन्ता किन नहोस् होइन, तर अलिकति गोपनीयता भन्ने कुरो चाहिँ एकदम के हो भन्ने कुरो चाहिँ यो गर्नुपर्छ, हुनुपर्छ भन्छु म चाहिँ।
हो, किन अभियन्ता किन नहोस् होइन, सबै। र जाँदा जाँदै शिव नानालाई अहिले धमाधम हुनुहुन्छ होइन, खानामा हुनुहुन्छ।
हजुर हजुर हजुर
र हरेक हप्ता होइन, दैनिकै नभनौँ, हरेक हप्ता त तपाईँ हुनै हुन्छ यहाँ के अब सहयोग गर्नको लागि होइन।
हजुर हरेक हप्ता हजुर हजुर। अहिले त प्रायः गरेर यो खानाको अब डोनेसनमा आउँदाखेरि चाहिँ अब यहाँ के अरे मलाई जिम्मा दिँदै हुनुहुन्छ क्या।
हजुर
अब आजको पनि खानाको जिम्मेवारी चाहिँ अब तिमीले ल्याऊ भनेर चाहिँ अब मलाई भन्नुभयो।
हो।
अब यहाँ के अरे लता दाईहरूले, गुरुहरूले, उनीहरूले पनि त्यसले गर्दा अब आफूले केही नभने म्यानेजमेन्ट गर्ने काम त गरिरहेको छु।
राम्रो काम गर्नु। म लाग्छु त साकले पार्टनर, मेरो काम यहाँबाट लगाइरहेको छु नि त।
अब जाँदा जाँदै अब श्रम अभियानमा आउनुहुने होइन, त्यसै गरी सम्पूर्ण भनौँ न अहिलेको अवस्थालाई हेरेर कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँ? अब
अब अहिलेको अवस्थामा झन् मिलेर जानुपर्छ, अब फुट्नु भएन। सबै जुट्ने बेलामा जसरी यो म चाहिँ भन्छु नि, ढुङ्गा मात्रै बोक्नु तयार हुने होइन, होइन, वृक्षारोपणमा बिरुवा रोप्नु मात्रै तयार हुने होइन, पाइप मात्रै बोक्ने तयार हुने होइन, के अरे फुल मात्रै रोप्न तयार हुने होइन, हरेक कुरामा तयार हुनु पऱ्यो क्या होइन। अब सङ्घर्ष गर्नुपर्छ कि होइन, अब लड्नुपर्छ कि कुटनीतिका खेल्नुपर्छ कि कसरी जाने हो भन्ने कुरो चाहिँ एउटा सबैजना यो अवस्थामा अब आन्दोलनमा जानु पऱ्यो भने आन्दोलनमा उत्राउनु पऱ्यो, डराउनु भएन के होइन।
होस्टेमा हैसियत।
राम्रो काममा चाहिँ पछाडि हट्नै भएन क्या, म चाहिँ त्यो भन्छु। राम्रो कामको निम्ति हाम्रो लडाइँ भनेको हामीले चाहिँ अब हामी अन्यायमा परेको छ, हामीले न्याय पाउनुपर्छ, हाम्रो आन्दोलन त्यो हो होइन। हामीले चाहिँ सन्जिता धमलालाई चाहिँ कुटेर चाहिँ सडकमा लिएर चाहिँ पछार्नुपर्छ भने हाम्रो कदापि छँदै छैन।
हो
उसले चाहिँ के एउटा धरानको महिलाहरूमाथि चाहिँ कि अब उसले औँला उठायो होइन, धरानको जनप्रतिनिधिहरूबाट चाहिँ कि उनलाई औँला उठायो, प्रहरीहरूमाथि पनि उसले चाहिँ कि औँला उठाउने काम गर्यो।
हो,
तर वास्तवमा उसलाई चाहिँ छानबिन गर्नु पर्थ्यो होइन। उसलाई अब यहाँ चाहिँ सरकारै लागेको छ, म चाहिँ त्यो भन्छु। अब स्थानीय निकायदेखि सरकार लागेपछि र पनि हामी पछि हट्दैनौँ होइन, जुट्नुपर्छ, सबैजना लाग्नुपर्छ सही काम होइन, राम्रो व्यक्तिको मान्छेको पछाडिमा लुक्नु भएन होइन। जसरी हाम्रो यो साथ छ अब सहयोगको अभियानहरूमा होइन, अब श्रमदाताहरू सबैजनाले साथ दिनुपर्छ, हिँड्नुपर्छ, लड्नुपर्छ भन्छु है म चाहिँ।
दिदी बहिनी नै हो हामी पनि होइन, तर पनि अब एक दिदी बहिनीले अब सबै दिदी बहिनीलाई असर पर्ने कुरा गर्दाखेरि सबै
अब सबै त सबै त होइन कि अब पुरैलाई नै असर पुग्छ नि त यो यस्तो कुरालाई चाहिँ होइन।
हो, पुरैलाई पुग्छ।
म सक्छु, म गर्छु, मसँग चाहिँ के अब हतियार छ, मसँग बोल्ने शब्द छ होइन, मसँग हात उठाउने मसँग चाहिँ हतियार छ भन्दैमा चाहिँ हामीले त्यो क्या सधैँ एउटै बाटो हुँदैन, सोचेर बोल्नुपर्छ, सोचेर हिँड्नुपर्छ होइन। हरेक कुरामा सोचेर बोलिएन भनेदेखि जो कोही पनि एक दिन ठेस खाइन्छ होइन। सधैँ सबैले साथ दिन्छ भन्ने कुरा पनि हुँदैन। एउटै घर परिवारमा त अब सधैँ कुरा मिल्दैन भनेदेखि उसलाई साथ दिँदैन भनेदेखि त ऊ त सिङ्गल व्यक्ति हो होइन। म परिचालित हुँदैछु, मलाई परिचालित गरेर धरान दुर्गन्धित बनाउँदैछ, मैले त्यसरी गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्न एकदम जरुर छ क्या उसलाई। किनभनेदेखि उसको त उमेर पनि सानै छ, अझ उसले गर्नुपर्ने त कति छ क्या होइन। म यस्तो कसैले प्रयोग गर्दाखेरि म प्रयोग हुनु हुँदैन भन्ने कुरा चाहिँ उसले किन बुझेन, त्यो चाहिँ अचम्म लाग्छ क्या मलाई।
भोलिको दिनमा यही ठाउँमा बस्नु छ।
किनकि अब भोलिको दिनमा यहीँ बस्नु छ, भोलिको दिनमा यहीँ काम गर्नु छ, यहीँ क्यारियर बनाउनु छ होइन। नेपाली हो होइन, नेपालमै बस्नु छ होइन। कुनै ठाउँमा चाहिँ के अब होइन, उसले पनि त कसैको मान मर्यादामाथि पो ठेस लागेको छ, उसले पनि त मान्छे त मारेको छैन नि त होइन, मान्छे त मारेको छैन, उसले पनि अब कसैको ज्यान लिएको छैन, कसैको त के अब यो अब के अरे यो रन्डीबाजी गर्ने होइन होइन भन्ने कुराहरू हुन्छ नि त।
हो
मान्छेले अहिले त के दुनियाँ कमेन्ट गर्छ, अब किन न्यायको लागि लडेको मान्छे हो होइन, दुनियाँ मान्छेलाई चाहिँ के अब कमेन्ट गर्छ। म त हिजो भनिदिएको छु मैले होइन। अब यहाँ त के कसैको घर परिवार बिगारेको छैन, घर फोरेर चाहिँ कि के सम्पत्ति लुटेको छैन, कसैको ज्यान मारेको छैन।
हो
उनीहरूलाई चाहिँ कि अब नकारात्मक चाहिँ कि उनीहरूलाई चाहिँ कि अब के अरे सबै महिलाहरूलाई चाहिँ निरुत्साहित पार्नको निम्ति चाहिँ अनेक कमेन्ट गर्छन् क्या। तर त्यसमा कुनै दिदीबहिनीहरूलाई म के भन्छु भनेदेखि अब निरुत्साहित नहुनु होला होइन।
हो
यस्तो दिन त कति आउँछ कति जान्छ, एउटा मैदानमा उत्रिसकेपछि लड्नु पनि पर्छ, जेलमा पनि पर्नुपर्छ। म त जेलमा परेँ कि सबै कुरा मलाई त केही जस्तो पनि लाग्दैन भन्छु क्या म त होइन। पर्नुपर्छ, परेपछि झन् हरेक कुरामा उयो हुन्छ कि होइन। त्यसले गर्दाखेरि हरेक कुरामा चाहिँ सोचेर हिँड्नुपर्छ, सोचेर बोल्नुपर्छ, सोचेर काम पनि गर्नुपर्छ।
र सत्यको सधैँ जितै हुन्छ होइन, ढिलो चाँडो हो, ढिलो चाँडो मात्र हो।
सत्यको सधैँ जित हुन्छ, ढिलो चाँडो समयमा चाहिँ पर्खिन सक्नुपर्छ।
हो
समय चाहिँ पर्खिन सक्नुपर्छ। धैर्य चाहिँ हामीमा धैर्यता भन्ने कुरा फेरि छैन क्या।
हो।
एकदम धैर्यता चाहिँ हुन सिक्नुपर्छ हरेक कुरामा। हामी व्यापार गर्छौँ, छिटो छिटो फल खोज्छौँ, अनि डुबा भनेर भनौँ भएको नि सम्पत्ति पनि सक्छौँ, विदेश जान्छौँ, यत्रो लाखौँ आउँछ होला भन्छ, हजार आउँछ, छोडेर आउँछौँ होइन। हामी चाहिँ अलिक आशावादी हुनुपर्छ, समय पर्खिन सक्नुपर्छ होइन। ती कुराहरू चाहिँ सधैँ नै गर्नुपर्छ भनेर भन्छु क्या।
हस्, धन्यवाद शिवनानालाई। निकै समय होइन हामीसँग कुराकानी गर्नुभयो, काम गर्दै हुनुहुन्छ, धेरै नअल्मलाउँ होइन, किनभने अब यहाँ धमाधम श्रमदाताहरूको लागि खाना बनाउने काम भइरहेको छ, तर विषयवस्तु अनुसार कुरा निस्किहाल्यो र कुराकानी पनि गऱ्यौँ शिवनानासँग। र यस्तै छ धरानको अवस्था। ल ल दर्शक महानुभाव, यतापट्टि भने पाक्दैछ बोडी, प्याजहरू काट्दै हुनुहुन्छ भने दाल पाक्दैछ र यसरी धमाधम पाक्ने क्रम जारी छ। र आज के के छ त भनेर म विशेष गरी नमस्कार, आज किचनमा हो?
ओहो नमस्कार नमस्कार। हजुर, आज किचनमा
ल, आज के के छ भनिदिनु न।
आज हाम्रो भेजिटेरियन खाना छ।
हजुर,
बोडी अनि दाल अलिकति आलुको अचारहरू बनाउँदैछु।
अब यो साउनभर चाहिँ सकेसम्म भेज है
भन्दा नि अब खै के हुन्छ, स्पोन्सरहरू आयो भने त मासु पनि हुनसक्छ आउने शनिबारतिर।
हो, उहाँहरूले मासुै राखिदिनु भन्नुभयो भने त होइन नाइ भन्न सकिएन।
हजुर, सकिएन, आज चाहिँ भेजिटेरियन छ हजुर।
ए ल, सकेसम्म साउनमा चाहिँ होइन मासु लसुनहरू बार्ने धेरैजना आउनुहुन्छ नि त, त्यही भएर पनि।
हजुर, ल हजुर, लसुन प्याज अनि यो मासु बार्ने हुन्छ, त्यसले गर्दाखेरि आज चाहिँ भेजिटेरियन हो, भन्दा पनि लसुन प्याज चाहिँ छ।
आज कतिजनाको लागि तयार हुँदैछ खाना लगभग?
अन्दाजी 300, 300, 350सम्म छ।
350, 400को हाराहारी भनौँ न होइन।
हाराहारी।
ल, यसरी तयार हुँदैछ। अहिले धमाधम आलु तास्दै हुनुहुन्छ। अब केही समयपछि तयार हुन्छ,
हजुर, अब एक घन्टाभित्रमा रेडी भइसक्छ।
एक घन्टाभित्रमा दाउरामा होइन, अर्ग्यानिक खाना श्रमदाताको लागि होइन, यस्तो छ।
अचारको लागि। हजुर हजुर, खाना। हजुर,
ल हस्, धन्यवाद।
हस्, हुन्छ, thank you हजुरलाई नि।
ल दर्शक महानुभाव, यता दाल पाक्दैछ। ल यसरी धमाधम पकाउने क्रम जारी छ। अब भने।